कान्तिपुर डायरीका साथमा म तारा। धादिङमा आज भएको बस दुर्घटनामा परी मृत्यु हुने 19 मध्ये 13 जनाको शनाखत भएको छ। दुर्घटनामा परी सत्यदेवी 2 का रौसिङ तामाङ, रलक तामाङ, सेरलक तामाङ, मेन्दी जोङ तामाङ र उनका 5 वर्षीय छोराको मृत्यु भएको छ। सत्यदेवी 3 का तिलबहादुर तामाङ, रिगाउँ 8 का मन तामाङ र चन्द्रमान तामाङ, रिगाउँ 2 का कासा लामा तामाङ, दार्खा 9 का पर्यटन व्यवसायी रामचन्द्र सापकोटा, मार्पाक 5 की दिलकुमारी पौडेल र उनकी छोरी कमला पौडेलको पहिचान खुलेको प्रहरीले जनाएको छ। बसका चालक गोर्खाका गंगा सुनारको पनि दुर्घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटना लगत्तै काठमाडौँमै रहेका कंग्रेस धादिङका सभापति रमेश धमला हेलिकप्टर लिएर घटनास्थल पुग्नु भएको थियो। दुर्घटनामा घाइते भएका 13 जनालाई हेलिकप्टरबाट उपचारका लागि काठमाडौँ ल्याइएको छ। उनीहरूको महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। कच्ची बाटोमा गुडिरहेको बस सडकबाट 50 मिटर तल आँखु नदी किनारमा खसेको प्रहरीले जनाएको छ। संविधान संशोधनमा सरकार उदासीन भएको भन्दै असन्तुष्ट रहेको मधेसी मोर्चासँग प्रधानमन्त्री पुष्पकमल दाहालले छलफल सुरु गर्नुभएको छ। आफ्ना माग सम्बोधनका लागि संविधान संशोधनमा बाहिर प्रचार गरिए जस्तो प्रगति नभएको निष्कर्ष निकालेको मोर्चाले सरकारको अन्तिम धारणा माग गर्ने निर्णय गरेको भोलिपल्टै प्रधानमन्त्री दाहालले मधेसी नेताहरूलाई छलफलमा बोलाउनु भएको हो। प्रधानमन्त्री दाहाल र मधेसी मोर्चामा आबद्ध दलका नेताहरूको बैठक अहिले बालुवाटारमा बसिरहेको छ। बैठकमा संविधान संशोधन, संविधान कार्यान्वयन र मधेसी थारू जनजातिका मागलाई सम्बोधन गर्ने बारे छलफल भइरहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन लगायत आन्तरिक विषयलाई भारतसँगको संयुक्त वक्तव्यमा समावेश गरेर प्रधानमन्त्री पुष्पकमल दाहालले बाहिरी चासो निम्ताएको आरोप लगाउनु भएको छ। व्यवस्थापिका संसदमा आज विशेष समय लिएर बोल्दै अध्यक्ष ओलीले भन्नुभयो, संविधान संशोधन नेपालको आन्तरिक विषय हो, तर साझा विषय जसरी उल्लेख भएको छ यसले बाहिर चासो र भूमिका निम्ताएको छ। प्रधानमन्त्रीबाट बाहिरिएपछि पहिलो पटक संसदलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालले भने जस्तो भारतसँगको सम्बन्धमा कुनै सुधार नआएको दावी गर्नुभयो। प्रधानमन्त्रीको भारत भ्रमण अनावश्यक रहेको टिप्पणी गर्दै ओलीले प्रश्न गर्नुभयो, प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै उप प्रधानमन्त्रीलाई किन भारत पठाउनु भएको? सरकार बनेको थाहा पाएन भनेर के धन्यवाद दिन? फरक प्रसंगमा अध्यक्ष ओलीले संविधान कार्यान्वयनका लागि सरकार गम्भीर नरहेको आरोप लगाउँदै आगामी वर्षको माघ 7 गतेभित्र 3 तहको निर्वाचन गराउने बारे सरकार मौन बसेको भन्दै आपत्ति जनाउनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विराटनगरको व्यस्त बजार बुद्धहाट चौकी स्थित राष्ट्र बैंकमा जम्मा गर्न लगिएको 25 लाख रुपैयाँ शंकास्पद ढंगले लुटिएको छ। तेह्रथुमको माउन्ट मकालु डेभलपमेन्ट बैंकबाट राष्ट्र बैंकमा जम्मा गर्न लगिएको 25 लाख रुपैयाँ पहिचान हुन नसकेको समूहले लुटेको जिल्ला प्रहरी प्रमुख एसपी सन्दीप भण्डारीले बताउनुभयो। बुद्धहाट चोकमा रहेको बी प्लान्ट भवन छेउमा पार्किङ गरेर राखिएको को 1 त 8019 नम्बरको गाडीबाट रकम लुटपाट भएको हो। गाडी चालक वीरबहादुर लिम्बुका अनुसार पार्किङ गरेर ट्युबवेलमा पानी पिउन जाँदा लुटेरा समूहले गाडीको सिसा फुटाई रकम लगेका थिए। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।